इजरायलले नेपालबाट 2000 जना स्वास्थ्य सहायक केयरगिभर लैजाने भएको छ। हाल 800 जना लैजाने गरी आवेदन प्रक्रिया अघि बढेको छ। तर अब इजरायलले 800को सट्टा 2000 जना लैजाने सहमति भएको हो। सोमबार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा मन्त्री शरद सिंह भण्डारी र नेपालका लागि इजरायली राजदूत हनान गोदेर बीच भएको भेटवार्तामा उक्त सहमति भएको छ। इजरायलले हाल 800 जना मुख्य उम्मेद्वार र 300 जना वैकल्पिक गरी 800 जना नेपाली श्रमिकलाई इजरायल लैजाने भनेको थियो। तर सोमबार भेटेपछि उक्त सङ्ख्या बढाएर 1000 जना मुख्य उम्मेद्वार र 1000 जना वैकल्पिक उम्मेद्वार गरी कुल 2000 जना लैजान सकिने गरी सहमति भएको श्रम मन्त्रालयले जनाएको छ। थप लैजाने भनिएका कामदारहरूको हकमा समेत अहिले आह्वान भएको आवेदन प्रक्रियाबाटै अगाडि बढाउने मन्त्रालयले जनाएको छ। हाल 800 जनाका लागि 6000 भन्दा बढीको आवेदन परेको मन्त्रालयले जनाएको छ। तिनैबाट छनौट गरेर छनौट भएका उम्मेद्वारहरूलाई लैजाने गरी दुई पक्षबीच सहमति भएको हो। भेटको क्रममा आगामी दिनमा कृषि लगायत अन्य क्षेत्रमा समेत नेपाली श्रमिकहरू इजरायल लैजान सकिने बारेमा पनि छलफल भएको थियो। भेटका अवसरमा मन्त्री भण्डारीले नेपाल इजरायल बीचको श्रम सम्बन्धका बारेमा विचार व्यक्त गर्दै इजरायल प्यालेस्टाइन द्वन्द्वमा हराइरहेका विपिन जोशीका विषयमा समेत चासो व्यक्त गरेको बताइएको छ। विपिनको खोज तलास एवं वास्तविक अवस्थाबारे जानकारी र सकुशल फिर्ता गराउने विषयमा पहल गरिदिन मन्त्री भण्डारीले राजदूतसँग अनुरोध गरेका थिए।